दर्शक नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण। रचनाका मुनाहरू साहित्यिक युट्युब च्यानल हजुरहरूकै रचनाहरू वाचन हुने थलो स्थल हो, जहाँ हजुरहरू आफ्ना गीत, गजल, कथा, कविताहरू प्रेषण गरेर आफ्नै आवाजमा या हाम्रो आवाज मार्फत श्रवण गर्न सक्नुहुनेछ। आफ्ना साथीभाइहरूमा आज सेयर गरेर अनि सुनाउन सक्नुहुनेछ। त्यसको लागि दङ्गाली तारा समर्पणको च्यानलमा जानुहोला या मेसेन्जरमा जानुहोला र आफ्ना रचनाहरू भए पठाउन नबिर्सनुहोला।
हस् नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। म हजुरहरूकै पल पलको साथी दङ्गाली तारा समर्पण। आजको बसाइमा पनि मैले युवा कवि पाल्पा तानसेनका शंकर ढकालज्यूको शार्दूलविक्रीडित छन्दमा अर्को कविता फेरि वाचन प्रयास गरेर हजुर समक्ष उपस्थित भएको छु, गर्नेछु र सुने अन्त्यसम्म सुनिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही सानो बिन्तीसँगै म उहाँको कविताका श्लोकहरूतिर लाग्छु। शंकर ढकालज्यूको, कवि शंकर ढकालज्यूको शार्दूलविक्रीडित छन्दमा राजा बनेको किन शीर्षकमा कविता श्रवण गर्नुहोला। छोरा सोध्छ हतारिँदै किन बुबा राजा बन्यौ दुश्मन, हामी देखि डराउँदै पर परै भाग्छन् यहाँका जन। खाई मासु छ के भएर बलियो अहिले मलाई भन, यस्तो काम गरेर हेर कहिल्यै पग्लेन तिम्रो मन। यस्तो काम गरेर हेर कहिल्यै पग्लेन तिम्रो मन। ठुलो भो अनि बल्ल भन्छु म कथा राजा भए के गरी। ठुलो भो अनि बल्ल भन्छु म कथा राजा भए के गरी। के मान्थ्यो सुतले विचार नगरी गर्ज्यो बडो बेसरी। भागे ऊ पनि दौडियो मसित नै भाँचला भुजा झै गरी। भागे ऊ पनि दौडियो मसित नै भाँचला भुजा झै गरी। छोराको मनमा नहोस् रिस भनी बोले म खोला तरी। छोराको मनमा नहोस् रिस भनी बोले म खोला तरी। मान्छे आज मिलेर बस्छ कसरी के मिल्छ हाम्रो पन। मान्छे आज मिलेर बस्छ कसरी के मिल्छ हाम्रो पन। स्वार्थी हुन्छ मनुष्य सोच्छ जहिल्यै राखो सुखी जीवन। त्यो बेला म कसो थिएँ पछि भएँ कस्तो व्यथा सम्झना। त्यो बेला म कसो थिएँ पछि भए कस्तो व्यथा सम्झना। भन्दा भन्न गुना हजार सजिलो लाग्ने छ छोरा रुन। त्यो बेला म कसो थिएँ पछि भएँ कस्तो व्यथा सम्झना। भन्दा भन्न गुना हजार सजिलो लाग्ने छ छोरा रुन। एउटा गाउँ पुगेछु एक दिनको एउटा कुरा हो सुन। बाङ्गो मार्ग हिँडेर ध्यान नदै आकाशमा थियो जुन। आए मासतिर देखि मानिस दुई देखे मलाई सुन। पर्दै छक्क हिँडे फटाफट उधो आफ्नै भुजाले पुनः। पर्दै छक्क हिँडे फटाफट उधो आफ्नै भुजाले पुनः। के भो माथा फुट्यो अचानक भुजा आफै पुगे रोकिन।
अन्तिम श्लोक। के भो माथा फुट्यो अचानक भुजा आफै पुगे रोकिन, खोल्दा नेत्र यसो दुई नर भने थाले बडो उफ्रिन। एउटा तो पनि काल के अघि सर्यो झट्टै कुदे जोगिन, एउटा तो पनि काल के अघि सर्यो झट्टै कुदे जोगिन। पार्यौ उत्तर के तिमी म वनको राजा बनेको किन, पायौ उत्तर के तिमी म वनको राजा बनेको किन। अन्तिम श्लोक फेरि दोहोऱ्याउन चाहन्छु। के भो माथा फुट्यो अचानक भुजा आफै पुगे रोकिन, खोल्दा नेत्र यसो दुई नर भने थाले बडो उफ्रिन। एउटा तो पनि काल के अघि सर्यो झट्टै कुदे जोगिन, पायौ उत्तर के तिमी म वनको राजा बनेको किन, पायौ उत्तर के तिमी म वनको राजा बनेको किन, राजा बनेको किन। जदौ हार्दिक आभार प्रकट गर्न चाहन्छु युवा कवि पाल्पा तानसेनका युवा कवि छन्द कवि शंकर ढकालज्यूप्रति र उहाँको साहित्यिक कलमले अझ सफलताको शिखर चुमोस् शुभकामना दिँदै म अहिलेको बसाइबाट म प्रस्तोता दङ्गाली तारा समर्पण रचनाका मुनाहरूबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियो, अर्को सिर्जना, अर्को कविता गजलहरूसम्म बिदा दिनुहोस् र आफ्नै मौलिक रचनाहरू रचेर हाम्रा च्यानलमा पठाउनु होला अथवा मेरो म्यासेन्जरमा पठाउन सक्नुहुनेछ। हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। यही भन्दै म जदल भन्न चाहन्छु। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।